नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी ज्येष्ठ नागरिकका विषयमा केही कुरा उठान गर्ने प्रयास गर्नेछौँ। ज्येष्ठ नागरिकहरूको अवस्था, समस्या, चुनौती र समाधानका उपायहरू के के छन्, ज्येष्ठ नागरिकलाई हेर्ने दृष्टिकोण के छ, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता एवं सहसचिव राजेन्द्र कुमार पौडेल। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समयमा हेर्ने हो भने ज्येष्ठ नागरिकहरूको अवस्था जटिल बन्दै गयो भन्ने चर्चा र बहस हुन थालेको छ। के वास्तवमै नेपालको ज्येष्ठ नागरिकहरूको अवस्था त्यस्तै हो?
अब एक दृष्टिकोणबाट हेर्दाखेरि अथवा एक पक्षबाट हेर्दाखेरि यो सही नै देखिन्छ। किन भन्दाखेरि अहिलेका हरेक घरका बुवाआमाहरू वृद्ध हुँदै जाने, उनका छोराछोरीहरूले त्यो बुवाआमाको व्यवस्थापनको बारेमा खासै नसोच्ने र त्यस्ता ज्येष्ठ नागरिकहरू विभिन्न रोगको कारणले, जस्तो अल्जाइमर्स भनौँ, तपाईँको बिर्सने रोगको कारण या अरू अन्य रोगको कारणले उनीहरूको केयर टेकरमा चाहिँ समस्या आउने र हामीसँग विशेष गरेर नागरिकसँग या सरकारसँग ज्येष्ठ नागरिकका लागि चाहिने आवश्यक आवासहरूको व्यवस्था अथवा उनीहरूलाई इङ्गेज गर्ने व्यवस्था या उनलाई गरिने अरू खालका क्रियाकलापमा इन्भल्भ गर्ने व्यवस्थाहरू पनि हामीसँग ठोसै नभएको कारणले अलिकति समस्या चाहिँ बढ्दै गएको हो कि भन्ने देखिएको छ र यो समस्या चाहिँ घर परिवारबाट बाहिर निक्लिन थालेको अवस्था चाहिँ रहेको देखिन्छ।
अबको 20 वर्षमा ज्येष्ठ नागरिकको सङ्ख्या तेब्बर वृद्धि हुने भनेर केही सङ्घ संस्थाले तथ्याङ्क पनि सार्वजनिक गरेका छन्। हामी अहिले यो अवस्थामा छौँ भने अबको 20 वर्ष पछाडिको त्यो तथ्याङ्क यदि वास्तविक रूपमै सही हुने हो भने हाम्रो मुलुक कतातिर जान्छ?
अब यो चाहिँ हेर्नुहोस्, अब यो तथ्याङ्क त अब धेरै किसिमका आउँछन्। तथ्याङ्क कुनै एस्पेक्टबाट या कुनै एउटा एजम्सनबाट चाहिँ हामीले चाहिँ फोरकास्ट गर्ने हो। 20 वर्ष भनेको लामो समय हो। तर राज्य सत्तामा चाहिँ अब 20 वर्ष छोटो समय पनि हुनसक्छ एउटा सत्ताको लागि। मैले हेर्दा चाहिँ मलाई के लाग्छ भने जनसङ्ख्याको अहिलेको पछिल्लो वृद्धि दरलाई हेर्ने हो र विशेष गरेर युवा पिँढीमा जुन बच्चा जन्माउने र बच्चाहरूलाई चाहिँ हुर्काउनेतिर चाहिँ अलिक झन्झटिलो प्रवृत्ति अथवा झन्झटिलो मान्न थालेको अवस्था यदि समाजमा त्यो बढ्दै गयो भने हामीले भने जस्तो पक्कै पनि वृद्ध वृद्ध सङ्ख्या बढ्छ। जस्तो अहिले जापानमा वृद्ध वृद्धा सङ्ख्या बढी छ भनिन्छ। किन भन्दा त्यहाँ बिहा गर्ने प्रचलन कम भयो र बच्चा जन्माउने पनि प्रचलन कम भयो र विभिन्न युरोपियन मुलुकहरू या अन्य थुप्रै मुलुकहरूले जसले बच्चा जन्माउँछ उसलाई थुप्रै सुविधाहरू दिने, छुट्टै भत्ताहरू दिने, लामो कर्मचारी छ भने लामो बिदाहरू दिने पनि व्यवस्था गरिएको छ। र हाम्रोमा पनि त्यस्ता खालका क्रियाकलाप सरकारी निकायमा हामीले हिजो 2 महिना बिदा दिन्थ्यौँ भने अहिले हामीले 90 दिन बिदा दिन्छौँ, होइन? भनिसकेपछि अन्य चाहिँ उसले चाहिँ 3 महिना थप एक्स्ट्रा चाहिँ बिदाहरू लिने सुविधाहरू पनि हामीले दिएका छौँ। बेतले बिदाहरू लिने सुविधा छुट्टै दिएका छौँ। त्यस्ता स्किमहरू चाहिँ आएका छन् र त्यस लाग्छ त्यो प्रोजेक्सनहरूलाई अथवा त्यस्ता एजम्सनहरूलाई सम्बोधन गर्नका लागि राज्य बेलादेखि सतर्क हुनुपर्छ भनेर ल्याइएको बिदा के अरे ल्याइएका सुविधाहरू अथवा ल्याइएका चाहिँ नीतिहरू हुन सक्छन्। र अब ठ्याक्कै भन्नुपर्दा विश्वको ट्रेन्ड हेर्दा नेपाल पनि त्यसमा अछुतो नरहने हुनाले कतै यो भनाइ सार्थक पनि हुनसक्छ। तर अहिले हेरिहाल्दा चाहिँ हाम्रो जनसङ्ख्याको दर चाहिँ 2.1 नै छ, अहिले पनि त्योभन्दा घटेको अवस्था छैन। र जनसङ्ख्यामा विशेष गरेर बालबालिका सङ्ख्या पनि उल्लेख्य रहेको छ। त्यसले गर्दा यो ठ्याक्कै भनिहाल्न सकिन्न। तर अर्को एउटा कारण पनि छ, हाम्रो सरदर आयु दर चाहिँ हाम्रो अहिले अलिक बढेको अवस्था छ। त्यसले गर्दा वृद्ध वृद्धा सङ्ख्या स्वाभाविक रूपमा बढेको नै र बढिरहने नै हामीले चाहिँ अनुमान गर्न सक्छौँ।
जस्तै मन्त्रालयले हेरेको दृष्टिकोणमा ज्येष्ठ नागरिकको अवस्था सहरमा विकराल छ अथवा चाहिँ ग्रामीण भेगमा विकराल छ, यो दुईटालाई हेर्ने हो भने ज्येष्ठ नागरिकको समस्या त उही हो, के छ भन्नुहोस् त?
अब यो विकराल भनेको चाहिँ कस्तो हुँदो रहेछ भने पारिवारिक संरचनामा भर पर्दो रहेछ एउटा। अर्को चाहिँ त घरको हाम्रो अवस्थिति कस्तो छ, कस्तो लोकेसनमा हाम्रो घर छ, या हामी कसरी बसेका छौँ, भाडामा बसेका छौँ कि आफ्नै घरमा बसेका छौँ कि सानो जग्गामा बसेका छौँ कि। अब विशेष गरेर ग्रामीण क्षेत्रमा विकरालको अवस्था भनेको चाहिँ गरिबी, अलिकति आर्थिक अवस्था विपन्न हुँदाको अवस्थामा अलिक विकराल हुने हो। किन भन्दाखेरि अब हातमुख जोडेर अथवा दैनिक ज्यालादारी या दैनिक आफ्नो चाहिँ खेतीपातीबाट आम्दानी गर्ने मान्छेहरूलाई अब वृद्ध वृद्धाहरूलाई चाहिँ अब त्यो काम गर्न नसकेपछि उसलाई छुट्टै केयर गर्नुपर्ने अवस्थामा उसले आफ्नो काम र त्यो केयरको हिसाबले हेर्दा त्यहाँनिर थोरै समस्या आएको देखिन्छ। तर ग्रामीण भएको समस्या भनेको चाहिँ जुन हामीले वृद्ध अवस्थामा चाहिने म बिहान उठेर मर्निङ वाक गर्ने, दिउँसो यसो भेटघाट गर्ने, एउटा चाहिँ पिपल चौतारोमा जाने, अनि त्यसपछि त्यहाँ यसो के अरे गफ गफ गर्ने, अनि फेरि एउटा खाजा खाना टाइममा घरमा आउने, अनि फेरि अर्को एउटा पनि सामाजिक एक्टिभिटीमा सामाजिक क्रियाकलापमा इन्भल्भ हुने, त्यो खालको वातावरण चाहिँ छ हाम्रो गाउँमा। तर सहरमा चाहिँ यी वातावरणहरू अलिक कमजोर भएका हुन् कि। यद्यपि मैले अब मलाई भन्नुहुन्छ भने काठमाडौँका दरबार स्क्वायरका आसपासका क्षेत्रहरूमा या यस्ता चोक चौताराहरूमा, पाटनका दरबार स्क्वायरका क्षेत्रहरू आसपास क्षेत्रहरूमा हेर्ने हो भने वृद्ध वृद्ध आनन्दले बस्नु भएको, त्यहीँ टहलिरहनु भएको, घुमिरहनु भएको देखिन्छ। तर अहिले नयाँ बस्तीहरूमा यस्ता खालका हामीसँग संरचनाहरू, यस्ता खालका खुला ठाउँहरू, यस्ता खालका चाहिँ चौताराहरू नभएको कारणले गर्दा चाहिँ सहरमा चाहिँ अहिले विशेष गरेर नयाँ बस्तीहरूमा यस्ता चुनौतीहरू बढेको र उहाँहरूलाई चाहिँ त्यो के अरे घरभित्रै बसिरहनु पर्दा चाहिँ छुट्टै खालको एउटा चाहिँ के भन्ने एक खालको चाहिँ फरक खालको चाहिँ अनुभूति हुने, अलिकति खुला अनुभव नहुने, अलिक सकस हुने गर्दाखेरि अनि कतै उहाँहरू भौतारिने अवस्था पनि रहने, त्यस्तो पनि हुन सकेको हो कि भन्ने लाग्छ।
काठमाडौँका पुराना बस्तीहरूमा ज्येष्ठ नागरिकहरू आफ्नै पाराले टहल्ने काम भइरहेको छ, छलफल गर्ने काम भइरहेको देख्न सकिन्छ।
होइन, पक्कै। जस्तो अब हामी नै हनुमान ढोका जाउँ भने त्यो के अरे पेटीमा एकदम वृद्ध आनन्दले बस्नुभएको हुन्छ, त्यो हामीले 2-3 घन्टासम्म हेऱ्यो भने उहाँहरू त्यहीँ देखिनुहुन्छ। त्यो भनेको के हो भन्दाखेरि समय पास गर्ने हो, होइन? उहाँ त्यहीँको रमाइलो बस्नुहुन्छ, उहाँको त्यो आफ्नो ठाउँ हो, आफूले बनाएको ठाउँ हो, होइन? त्यहाँ धार्मिक स्थलहरू छन्, त्यहीँ त जाने, ढोग्ने, घुम्ने, ती बुढापाका भेला हुने, गफ गर्ने, ललितपुरको त्यस्तै दरबार स्क्वायरमा। भनेपछि यो खुला ठाउँको महत्त्व के का लागि भन्ने चिज चाहिँ यो अहिले हामीले हेर्दा चाहिँ अलि त्यो एउटा भनौँ न, हिजोको राज्य सत्ता, हिजोको हाम्रो राज्य सञ्चालनमा जुन विधि प्रक्रिया अपनाइएका थिए, पछिल्लो चरणमा चाहिँ हामीले यी कुराहरूलाई विशेष गरी सहरी के अरे अर्बन प्लानिङमा चाहिँ सहरी योजनाहरूमा चाहिँ अलिक धेरै नसमेटेको कारणले अलिकति अहिलेको ग्रोइङ के अरे अलिक बढ्दो जुन हाम्रो सेटलमेन्ट छ काठमाडौँमा, चाप छ, सहरी क्षेत्रमा जुन चाप बढ्दै गएको छ, त्यो अनुसारको हामीले अनुकूल नभएको हुनाले समस्या चाहिँ बढेको नै हो भन्नुपर्छ हामीले।
सेवा सुविधा अथवा भनौँ पेसागत दृष्टिकोणले पनि काठमाडौँ आउनेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। यो हामी सङ्घीय संरचना जति नै चर्का कुरा गरे पनि घट्ने अवस्था छैन।
पक्कै
विभिन्न सेवा सुविधा, जागिर लगायतका पेसा व्यवसाय गर्नको लागि अनि त्यो सँगसँगै ज्येष्ठ नागरिकहरूलाई अथवा छोराछोरीले बा आमालाई सहरमै ल्याउने दायित्व आफ्नै भइहाल्यो। त्यसले गर्दा पनि काठमाडौँ उपत्यकाभित्र अहिले ज्येष्ठ नागरिकको सङ्ख्या यहाँले भने जस्तै नयाँ बस्तीहरूमा त्यो खालको माहौल पनि छैन, होइन? त्यसले गर्दाखेरि उहाँहरूमा चाहिँ विभिन्न खालका चाहिँ रोगहरू हुन सक्ने अथवा त्यो पनि हुनसक्छ भन्ने खालको छ नि, त्यो खालको यहाँले पाउनु भएको छ कि छैन?
होइन, जस्तो काठमाडौँ आउने विशेष ग्रामीण क्षेत्रमा बसोबास गर्ने र अब बाबु के अरे छोराछोरी चाहिँ सहरमा सिफ्ट भइसकेपछि गाउँमा चाहिँ काठमाडौँ मात्रै नभएर अन्य सहरहरूमा पनि आउने अब चाहिँ विशेष गरेर आश्रयको लागि अर्थात् छोराछोरीसँग नजिक हुनको लागि, सँगै बस्नको लागि र छोराछोरीसँग सुख दुःख साट्नका लागि बुवाआमा गाउँबाट सहर आउने हाम्रो प्रचलन नै हो। र अर्को स्वास्थ्य स्थितिको अवस्थाले स्वास्थ्य सुविधाहरूको अलिकति सहरमा अलिक बढी अलिक सजिलै प्राप्त हुने भएको हुनाले चाहिँ र टेक केयर पनि बढी सहज रूपमा घर परिवारले गर्न सक्ने हुनाले आउने अवस्था हो। र त्यसरी आइसकेपछि अस्वस्थ मान्छेलाई त ल हामीले कोठाभित्र राख्छौँ, टेक केयर गर्छौँ, एउटा अवस्था हुन्छ। स्वस्थ मान्छेहरूलाई पनि वृद्ध वृद्धाहरूलाई हामीले व्यवस्थापन गर्ने विषयमा चाहिँ अलिकति यो खालको सोच चाहिँ हाम्रो नभएकाले अहिले यी सोचहरू हुनुपर्छ, यी सोचहरू चाहिँ आवश्यक हो भन्ने खालको भोइसहरू अब हामीले विभिन्न भनाइहरू, विभिन्न विज्ञहरूका विश्लेषणहरू र विभिन्न किसिमका चाहिँ सुविधामा कमी भयो, अलिकति सुविधालाई बढाउनु पऱ्यो भन्ने खालका कुराहरू पनि अलिक बढी आएको जस्तो मलाई लाग्छ अहिले चाहिँ लबिङ पनि भइरहेछ।
अब अहिले सङ्घीय संरचना गइसके पछाडि यहाँ सङ्घमा बसेर स्थानीय तहका ती जनप्रतिनिधिहरू अथवा मेयर उपमेयरहरूलाई त्यस्ता खालको गाइडलाइन गर्ने अथवा ती यो अधिकारका बारेमा कुराकानी गर्ने भएको छन् कि छैनन्?
यहाँले भने हो, होइन पक्कै यहाँले भने जस्तो अहिलेको संविधानबाटै हामीले अधिकार सूचीमा हेर्ने हो भनेदेखि अहिले तिनै तहको अधिकार सूचीमा, साझा अधिकार सूचीमा यो व्यवस्था रहेको छ। विशेष गरेर बालबालिकाको पुनर्स्थापन गृह र ज्येष्ठ नागरिकको लागि आराम केन्द्र भनेका छौँ हामीले। दिवा के अरे दिवा सेवा केन्द्र भन्छ, त्यसलाई आराम गृह पनि भनेका छौँ अहिले। र हामीले के भनेका छौँ भनेदेखि सबै पालिकाहरूले चाहिँ यो आराम गृह चाहिँ व्यवस्था गर्नुपर्छ ताकि एउटा वृद्ध वृद्ध आफ्नो घरमा बिहान बेलुका उनीहरू आफ्नो घरमा हुन्छन्, उनीहरू आफ्नो परिवारसँग हुन्छन्, दिनभरि उनीहरूलाई घरमा पनि अब दिक्क लाग्ने पट्टा लाग्ने हुनाले त्यो नगरपालिकाको एउटा पोइन्टलाई, एउटा क्षेत्रलाई उहाँहरूले विकास गरेर तथा अहिलेदेखि नै ती वृद्ध वृद्धालाई चिया खाजा खुवाउने, त्यहाँ नाचगान गराउने, उहाँहरूलाई अरू कुराहरू के अरे गफ गर्ने, समूहमा घुलमिल हुने खालका क्रियाकलाप गर्ने गरी चाहिँ जानुपर्छ भन्ने चाहिँ त्यो किसिमले चाहिँ हामीले बजेट पनि व्यवस्था गरेका छौँ र माइलस्टोन भन्छौँ हामीले यो आर्थिक प्रत्येक वर्षको बजेट, योपल्ट माइलस्टोन प्रत्येक नगरपालिकालाई केही अनुदानहरू पनि केन्द्र स्तरबाट हामीले प्रोभाइड गरेका छौँ, उपलब्ध गराएका छौँ र उहाँहरूले त्यसमा म्याचिङ फन्ड राखेर जान सक्नुहुन्छ भन्ने छ। र हामीले अर्को के भनेका छौँ भन्दाखेरि स्थानीय तहमा विशेष गरेर नगरपालिकाहरूमा तत्कालै यो सुरु गरिहाल्नुपर्छ, किन सहरी क्षेत्रमा समस्या अलिक बढी देखिएको छ र हामीले सहरी क्षेत्रलाई व्यवस्थापन गर्नुपर्छ। हुन त अब यो सबै वडा स्तरमा जानुपर्छ, अब होइन सकिँदैन भने कम्तीमा आफ्ना टोल टोलमा भएका खुला स्थानहरू रहेका चौताराहरू हामीले विकास गऱ्यौँ भने पनि यो ज्येष्ठ नागरिकको क्लब जस्तो त्यो चौताराहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने मैले पाएको छु। र मलाई मेरै आफ्नै गाउँको अनुभव पनि त्यहाँको मेयर साहबहरूले त्यो चौताराहरू बनाउनेमा अलिकति पैसा लगानी गर्नुभएको अवस्था देखिएको छ भनेपछि अन्यत्र पनि यो कुरा गर्नुपर्छ भन्ने देखिन्छ। किनभने यो ठुलो काम होइन, सामान्य काम हामीले सामान्य लगानी गर्दा 20-30 हजार 50,000 लगानी गर्दा गाउँमा एउटा चौतारो बन्छ, त्यो चौतारो साधारण चौतारो हो भने मान्छे चाहिँ एउटा सर्टेन 2-3 घन्टा बिताउँछ, गफ गर्छ, बुढाबुढी भेला हुन्छन्, उनीहरूको एउटा क्लब जस्तो ती बन्छ र उनलाई अब त्यसलाई भोलि वडाले चाहिँ बिस्तारै अर्को एउटा केन्द्र रूपमा परिणत गर्न सकिन्छ भन्ने सुरुवात त्यहाँबाट हुनसक्छ। अब यो अभ्यास यसरी हामीले हेर्दा हिजोको दिन नै यो अभ्यास चाहिँ भएको छ। इटहरी नगरपालिकाले ज्येष्ठ नागरिकहरूको लागि एउटा छुट्टै चाहिँ घरमा भुइँतलामा चाहिँ चिया खाजा अनि विभिन्न बाजा गाजा के अरे मादलहरू विभिन्न उहरू र त्यहाँ त बुहारी प्रतियोगिता भनेको कसको बुहारीले सबभन्दा राम्रो केयर गर त ससुरालाई, बुहारी प्रतियोगिता पनि गर्ने प्रत्येक वर्ष गर्ने गरेको। र अनि कुनै वृद्ध मान्छे बित्नुभयो भने उसको के अरे संस्मरण गरेर एउटा प्रमाणपत्र पुर्याउने, त्यो के अरे त्यहाँ गएर भेटघाट गर्ने, त्यो परिवारलाई सान्त्वना दिने र उहाँको बारेमा चाहिँ उहाँले राम्रो गरेको कामको बारेमा चाहिँ प्रशंसा गर्ने भन्ने यस्ता क्रियाकलापहरू चाहिँ हिजोदेखि भएको छन् र ती क्रियाकलापहरू अहिले सबै नगरपालिकाहरूले विशेष गरेर सुरु गर्नुपर्ने र पालिकाहरूले पनि यसलाई अगाडि बढाउनु पर्ने, अरू गाउँपालिकाहरूले पनि अगाडि बढाउनु पर्ने हुन्छ। अब यही पोलिसीको कुरा गर्दा प्रदेश स्तरमा के छ त भन्नु पनि पर्ने हुन्छ। र हामीले अहिले केन्द्रले के र प्रदेशले के भनिरहेको छौँ भने गत वर्ष पनि प्रदेशलाई हामीले केन्द्रबाट केही टोकन मनी भनेको करिब करिब 50-50 लाख रुपियाँ पठाएका थियौँ र उहाँहरूलाई ल यो ज्येष्ठ नागरिकको लागि वृद्धाश्रम, अब विशेष गरेर जो ज्येष्ठ नागरिक अब सडकमा अहिले नेपाल सरकार नीति के छ भने सडकमा कुनै पनि बालबालिका, ज्येष्ठ नागरिक अथवा वृद्ध वृद्धा या चाहिँ कुनै महिलाहरू सडकमा अब हुनुहुँदैन भन्ने सरकारको नीति छ। त्यो नीति अनुरूप हामीले तत्कालै पुनर्स्थापना केन्द्रहरू विकास गर्नुपर्नेछ या हाम्रा वृद्धाश्रमहरू विकास गर्नुपर्नेछ या पुनर्स्थापना गृहहरू विकास गर्नुपर्नेछ, ज्येष्ठ नागरिक आवास गृहहरू विकास गर्नुपर्नेछ। यसका लागि प्रदेशमा 7वटा प्रदेशमा यो काम सुरु भएको छ र यो सबै प्रदेशले जग्गाको जो गरिसकेको अवस्था हामीले जानकारी आएको छ। यो साल फेरि थप लगानी हामीले पठाएका छौँ र उहाँहरूले पनि राख्नु भएको छ।
जस्तै यति कुराकानी गरिरहँदै हामी वृद्धाश्रम अब अन्त्य हुनुपर्छ, ती ज्येष्ठ नागरिकलाई घरमै पुनर्स्थापित गर्नुपर्छ, घरमै बस्ने माहौल बनाइरहनुपर्छ भनिरहेका छौँ एकातिर। अर्कोतिर फेरि प्रदेशतिर हेर्ने भने वृद्धाश्रम अनि एनजिओ आइएनजिओहरूले वृद्धाश्रमलाई फोकस गरेको अवस्था होइन। जस्तै काठमाडौँ महानगरपालिकाको हकमा हेर्ने हो भने पनि सडकमा यहाँले भने जस्तै कोही पनि ज्येष्ठ नागरिक अथवा चाहिँ अपाङ्ग महिला बालबालिका कोही पनि देख्न नपरोस्, देखिनुहुन्न भन्ने एउटा सहकार्यमा विभिन्न सङ्घ संस्थासँग काम गरेको अवस्था पनि छ। यो कता कता नमिल्दो जस्तो एकातिर चाहिँ वृद्धाश्रम होइन, अब घरमै ज्येष्ठ नागरिकलाई छोराछोरीसँग आफ्नो परिवारसँग राख्नुपर्छ भन्ने अवस्था भने अर्कोतिर फेरि वृद्धाश्रमहरू निर्माणका लागि बजेट छुट्टिनु कता कता अमिल्दो जस्तो भएन।
होइन, यो यसरी हेर्दा सरसर्ती हेर्दाखेरि चाहिँ यो अमिल्दो जस्तो देखिन्छ, तर अवस्था के छ त्यसमा हामीले जाने हो। अहिले हाम्रो अवस्था के छ त भन्दाखेरि हामीले हेर्दाखेरि सडकमा आएका वृद्ध वृद्धाहरूको सङ्ख्या पनि ठुलै छ। अहिले वृद्धाश्रम बस्ने वृद्धहरूको सङ्ख्या पनि ठुलै छ। विशेष गरेर चाहिँ घर परिवारबाट अपहेलित भएको या चाहिँ अब उनीहरूको आर्थिक अवस्था कमजोर भएर चाहिँ सकेसम्म चाहिँ अब यो वृद्ध वृद्धा चाहिँ के अरे यसलाई चाहिँ हेर्नु नपरे हुन्थ्यो भन्ने चाहिँ छोरा बुहारी नै भन्ने नामै ल्याउँ, छोरा बुहारी नै भनेर सम्बोधन गरौँ, त्यो चाहिँ त्यो अवस्था आएको र उहाँहरूलाई असहज भएको या चाहिँ अब कतिको चाहिँ अब आफ्नो सहारा भन्छ हामीले छोराहरू होइन, छोराछोरीहरू सहाराहरू नभएको, आफू बेसहारा भएको यस्तो अवस्थामा सडकमा आइपुग्ने अवस्था रहँदो रहेछ। सडकमा आइपुगेपछि राज्यको दायित्व त केही हुनु पऱ्यो नि, भनेपछि नआएकालाई सहारा भएकाहरूको हकमा घरभित्रै व्यवस्थापन गर्ने, अनि बेसहारा भएको हकमा त हामीले गर्नै पऱ्यो नि।
जस्तै यो विदेश पलायन हुनेको अवस्था
अनि भने राज्यले त हेर्नै पऱ्यो कि राज्यले दायित्व पन्छिन पाउँदैन।
बाध्यकारी अवस्था भयो। जस्तै अहिलेको अवस्था हेर्ने हो भने धेरै मानिसहरू, छोराछोरीहरू, छोरा बुहारीहरू होइन विदेश पलायन हुने, त्यतै स्थायी बसोबास गर्ने कारण पनि ज्येष्ठ नागरिकहरूको यो समस्या चाहिँ बढ्दैछ भन्ने आउँछ। त्यो यहाँहरूको तथ्याङ्क अथवा चाहिँ यहाँहरूको अनुगमनका क्रममा त्यस्तो देखिन्छ कि देखिँदैन?
होइन, अब अहिले हामीले त्यसरी ठ्याक्कै अब अलिकति सम्पन्नता या अलिकति आर्थिक अवस्था राम्रै भएको मान्छेहरू सडकमा आइहालेको अवस्था चाहिँ रहँदैन। अब मानसिक रूपमा या अरू स्वास्थ्यको कारणले या अथवा कुनै अरू कारणले आफ्नो ठेगानै भुलेर आएको अवस्था रहेको बाहेक हामीले प्रसुति वृद्धाश्रममा एउटा केयर सुरु गरेको करिब अब 5 वर्षभन्दा बढी भइसक्यो होइन। अब त्यहाँ हाम्रो डेटाहरू हेर्दाखेरि चाहिँ धेरै जसो चाहिँ परिवारबाट पीडित, अलिकति उत्पीडन, अलिकति बेसहारा नै हामी देख्छौँ। र केहीको रहर चाहिँ फेरि धार्मिक पुण्यस्थल अब पशुपति भनेको, अब आर्यघाट भनेको चाहिँ त्यहाँ म के अरे मर्न पाएँ स्वर्ग पुगिन्छ भनेर सबै चिज त्यागेर पनि हिँड्ने। किन मान्छेको यो के अरे आफ्नो मनो एउटा चाहिँ के अरे के भन्ने सङ्कल्प या दृढ सङ्कल्पसँग त केही सकिँदो रहन्छ। त्यसरी मान्छेहरू अलिअलि आएको देखिन्छ। विशेष गरेर चाहिँ महिलाहरू बढी हुनुहुन्छ र हाम्रो समाजमा हेर्दाखेरि महिलाहरू अलिक बढी पीडित छन्। वृद्धहरूभन्दा पनि वृद्धहरू बढी पीडित देखिन्छ। त्यो भए हुनाले सडकमा आउने चाहिँ महिला भएको हुनाले र महिलाहरूलाई चाहिँ अब हामीले सुरक्षित रूपमा राख्नै पर्ने भएकोले यो दायित्व चाहिँ हाम्रो नै मुख्य हो त्यस्तो लाग्छ मलाई।
जस्तै ज्येष्ठ नागरिकहरूको समस्या हेर्ने भने सबभन्दा महत्त्वपूर्ण समस्या यहाँले के पाउनु भएको छ ज्येष्ठ नागरिकहरूमा?
अब अहिले समस्या सरस्वती हामीले केलाएर हेर्दाखेरि अलिकति अब उहाँहरूको जति वृद्ध हुँदै गयो उति बेसहारा, असहाय र अलिकति सहाराविहीन नै भएर उहाँहरू आउने अवस्था रहेको देखिन्छ। तर अब राज्यको सेवा सुविधाको हिसाबले हामीले विभिन्न क्षेत्रमा सेवा सुविधाहरू ज्येष्ठ नागरिकलाई उपलब्ध गराउँ, निःशुल्क रूपमा चाहिँ उहाँहरूलाई चाहिँ औषधि मूल्य गर्नको लागि अस्पतालहरू लैजाउँ। त्यसपछि आएर हामीले उहाँहरूको चाहिँ अब यातायातमा पनि उहाँहरूलाई कार्ड उपलब्ध गराएर त्यो केही छुटहरू दिउँ ताकि उहाँहरूलाई चाहिँ सम्मान गरौँ र प्लेनमा पनि केही सुविधाहरू उहाँहरूको 70 वर्षभन्दा माथिकोलाई सुविधा दिउँ। अब यसै गरी विशेष गरी राज्यले सामाजिक सुरक्षा भत्ता भनेर अब विधवा भत्ता, ज्येष्ठ नागरिक भत्ता पनि उपलब्ध गराइरहेको अवस्था छ। र यो अवस्था हेर्दाखेरि चाहिँ अब हाम्रा सुविधा दिने क्षेत्रहरू र राज्य कति बलियो छ, राज्य स्रोत कति बलियो छ, त्यो अनुसारले हामीले तय गरेको अवस्था चाहिँ हो। यद्यपि अहिले यातायात क्षेत्रमा धेरै सुविधाहरू लागू भएन भन्ने गुनासोहरू आउनु भएको छ र उहाँहरूले विभिन्न किसिमका मुभमेन्टहरू गर्नुभएको छ र एउटा सेटलमेन्ट चाहिँ भएको छ। अब हवाई क्षेत्रमा समस्या देखिएको छैन राष्ट्रिय स्तरमा। र अब विशेष गरेर सार्वजनिक यातायात जो निजी क्षेत्रको छ त्यसमा चाहिँ अझै पनि समस्या छ। विशेष लामो दूरीमा चाहिँ एक बिल्कुलै समस्या भयो भन्ने पनि देखिन्छ। अब विशेष गरेर भारतको उदाहरण हेर्ने हो भनेदेखि रेल सेवा भएको हुनाले भारतमा चाहिँ यो समस्या अब सरकारी सेवा भयो, पब्लिक सर्भिस भएको हुनाले त्यहाँ चाहिँ धेरै लागू भएको देखिन्छ। हाम्रोमा चाहिँ त्यो अलिक समस्या देखिएको छ।
अब हामीले यदि चर्चा परिचर्चा गरिरहँदा रहँदै सरकारले ज्येष्ठ नागरिक विधवा भत्ता, एकल महिला भत्ता भनेर दिइरहेको अवस्था छ होइन, तर हामी स्वास्थ्यतिर अलिकति यी भत्ताहरूभन्दा पनि ज्येष्ठ नागरिकहरू जुन बेला स्वास्थ्य अवस्था जटिल अवस्था पुग्छ त्यो बेला चाहिँ स्वास्थ्यका लागि चाहिँ योजना किन बन्न नसके होला?
हजुर, अनि योजनाहरू त छन्, जस्तो दीर्घ रोग लागेको छ भनेदेखि तपाईँ सरकारले 1 लाखभन्दा बढी चाहिँ निःशुल्क उपचारका कुराहरू पनि होइन, अब त थुप्रै स्किमहरू आएको छ। तर समस्या के भइदियो भन्दाखेरि सरकारी अस्पतालहरूले यो सुविधाहरू दिने, निजी अस्पतालहरू पनि सुविधाहरूको चाहिँ पहुँच अलि नभएको अवस्था रहेको हुनाले हामीसँग अहिले धेरै फेरि सोच कस्तो भने सरकारी अवस्थाको सेवा चाहिँ त्यति पर्याप्त या अलिक प्रभावकारी छैन, निजी अब अझ राम्रो हुन्थ्यो कि भन्ने खालको सोच चाहिँ देखिन्छ। तर त्यो सोच चाहिँ होइन। अहिले हामीले के पाएका छौँ भन्दाखेरि सरकारी अस्पताल डाक्टरहरू निजीमा गएर बरु उहाँहरूले अपरेसन नगरिदिएको, अपरेसन राम्रो अपरेसन नहुने, उहाँहरूले चाहिँ त्यहाँ गएर नउभिदिए चाहिँ त्यो त्यसको विज्ञापन नहुने, त्यो चाहिँ बरु समग्र अवस्था रहेछ। तर त्यसलाई हामीले प्रचार गर्न सकेनौँ र त्यसलाई उजागर पनि गर्न सकेनौँ। र त्यो सेवा प्रभावकारी बनाउन लागि अब ज्येष्ठ नागरिक आइसकेपछि अहिले छुट्टै क्युहरू व्यवस्था गरेका छन्, निःशुल्क औषधिका केही लिस्टहरू हामीसँग छन् र उहाँ लागेको रोगको अवस्था हो। तर के भइदियो भन्दाखेरि चाहिँ हामी कहाँ अब सरकारी भनिसकेपछि चाहिँ अब हेर्ने दृष्टिकोण हाम्रो यसै पनि हाम्रो मानसिकता पनि सकारात्मक नहुनु अनि भित्र छिरिसकेपछि देखिएका समस्याहरूलाई पहिलो आफ्नो चाहिँ आफ्नो उसमा चाहिँ अगाडि राखेर अनि यसले मलाई के दिन्छ भनेर जानको अवस्था भएकोले गर्दा समस्या आएको। तैपनि मलाई लाग्दैन, किनभने वीर अस्पतालले दिएको सर्भिस, टिचिङ अस्पतालले दिएको सर्भिसमा हामीले मलाई लाग्छ त्यहाँ चाहिँ कुनै कमजोरी भएको छ भने सर्भिसै नपाउनु, सर्भिसै नपुग्नु त्यो एउटा पाटो होला। तर सर्भिसमा सेवाको नजिक पुगिसकेपछि सेवा प्राप्त नगरी नफर्केको अवस्था चाहिँ होइन है।
सङ्ख्याका रूपमा हेर्ने भने वीर अस्पताल अथवा टिचिङ अस्पतालमा जानेको सङ्ख्या पनि धेरै छ नि त।
अब अहिले हामीसँग होइन, अहिले धेरै सामाजिक संस्थाहरू छन्। एउटा मानव सेवा आश्रमले अब उपचारदेखि लिएर अब सडकमा कुनै वृद्ध तुरुन्तै राख्ने अवस्था पनि होइन, उसले काम सुरु गरेको अवस्था छ। काठमाडौँदेखि बाहिरका विभिन्न जिल्लाहरूमा उसले आफ्नो नेटवर्क स्थापना गरेर अगाडि बढाएको अवस्था छ र उहाँहरूले उपचारदेखिका कुराहरू पनि अगाडि बढाउनु भएको छ। अहिले एउटा समस्या चाहिँ के हो भने उपचारभन्दा पनि कति कुरा काउन्सिलिङमा उहाँहरू कहाँ हुनुहुन्छ, उहाँको अवस्था के हो, उहाँहरू कुन कुराबाट चाहिँ अलिकति उहाँहरूको मानसिक अवस्थामा चाहिँ थोरै समस्या आएको छ, त्यो कुरा केलाएर उहाँहरूलाई काउन्सिलिङ गर्ने हो र घरमै पुनर्स्थापना र घर पहिचान गरेर पुनर्स्थापना पुनर्निर्माण गराउन सक्ने हो भने चाहिँ त्यो चाहिँ पहिलो दायित्व हो जस्तो लाग्छ मलाई राज्यको।
स्थानीय सरकारले अलिकति यो हेर्ने हो भने यो समस्या पनि सहज रूपमा निराकरण हुन सक्ने सम्भावना पनि छ नि, किनभने अधिकार सबै स्थानीय तहमा गएको छ।
होइन, अब स्थानीय तहमा अधिकार हामीले दियौँ, अब त्यसलाई जिम्मेवार पनि बनाउँदैछौँ, स्रोत साधन पनि दिइसक्यौँ। अब अलिकति फरक ढङ्गले कपासिटेड भन्छ जुन कपासिटी हुनु पऱ्यो नि त। काउन्सिलिङ गर्ने मान्छेहरू नेपालमै सहरी क्षेत्रमै अहिले अभाव छ।
काउन्सिलर भनेको छुट्टै खालको एउटा तालिम, छुट्टै खालको चाहिँ एउटा चाहिँ विधा रहेछ त्यो। अब हामीले त्यसले गर्दा हाम्रो ग्याप कहाँ छ, त्यो ग्यापलाई चाहिँ हेरेर त्यो खालका चाहिँ म्यान पावर तयार गरेर अनि त्यो ठाउँमा उपलब्ध गराइदियो भने सजिलो हुन्छ।
सहरमै अभावमा झन् गाउँमा त कोही जानै चाहँदैन।
र अहिले फेरि अब तपाईँको स्वास्थ्य क्षेत्रमा आएको समस्या भनेको ट्रान्जिसन जस्तै देखिएको छ यो हाम्रो चाहिँ विशेष गरेर प्रशासनिक यो अहिलेको समायोजनले होइन। अब यो समायोजनको कार्यले अब कति लम्बिने होला, जति छुट्याउन सकियो भने उति छिटो सर्भिसहरू प्रम्प्ट हुन्छ। र नगरपालिकामा जुन हामीले शिक्षा स्वास्थ्य पठाउने प्रयास गरिरहेका छौँ, शिक्षाले सुरु गरिसक्यो, हेर्नु शिक्षा राम्रो भइसक्यो, स्वास्थ्यमा पनि भइरहेका संरचनाहरूमा स्वास्थ्य सेवा बढिसकेका छ, अपरेसन सुरु भइसकेका छन्। हिजो चाहिँ 5 लाख के अरे 5 लाख रुपियाँ नपाउने स्वास्थ्य संस्थाहरूले अहिले 5 करोड रुपियाँ 10 करोड रुपियाँमा आफ्नो कामहरू अगाडि बढाएका छन्। विभिन्न एनजिओ आइएनजिओ र विभिन्न संस्थाहरू पनि त्यहाँ लागि परेका छन्। तर अझै पनि हाम्रो यो विशेष गरेर केयरिङमा जुन हामीले भन्छौँ नि, केयरिङमा अर्थात् उसको अवस्था के हो, उसलाई कस्तो खालको ट्रिटमेन्ट चाहिन्छ र उसलाई हामीले कसरी कन्भिन्स गर्ने भनेर जुन एउटा वान टु वान हाम्रो एप्रोच हुन्छ त्यसलाई चाहिँ हामीले अगाडि लान सकेको र सरकारी निकायबाट यो खालको एप्रोच चाहिँ, यो खालको अवधारणा चाहिँ अलिकति हामीले अझै पनि पर्याप्त रूपमा लान सकेका छैनौँ।
भनेपछि अहिले हामीको एउटा समस्या स्वास्थ्यमा देखिएको हो भने कर्मचारी समायोजना पनि कता कता स्वास्थ्य क्षेत्रमा, त्यसले गर्दा ज्येष्ठ नागरिकका उपचारमा
अलिकति सुन्नमा आएको छ। फिल्डमा जाँदाखेरि मैले आफूले पनि भर्खरै पनि म सल्यान गएँ, त्योभन्दा अगाडि चाहिँ मैले अरू रोल्पा, रुखको प्युठान यी विभिन्न जिल्लामा भिजिट गरेँ। विशेष गरेर एनजिओ आइएनजिओको अनुगमन क्रममा उहाँहरूले स्वास्थ्य क्षेत्रमा काम गर्नुभएको छ र मेयर साहबहरूको गुनासो पनि पर्याप्त कर्मचारी आइदिएनन्, आएका कर्मचारी बसिदिएनन्, सरुवा भएर हिँडिदिए, कार्यकारी नै 3 चोटि 4 चोटि सरुवा भइसकेको एक वर्षमा भन्ने खालको गुनासो आएको छ। अब यो महानगर टेलिभिजन भएकोले म अलिकति यतातिर फोकस गर्छु, महानगरकै स्पोन्सर कार्यक्रम भएकोले। विशेष गरेर महानगरसँग हाम्रो अपेक्षा, महिला बाल विकास मन्त्रालयको एउटा अपेक्षा के छ भनेदेखि भ्यालीभित्रका अथवा काठमाडौँ महानगर या ललितपुर महानगर या भक्तपुर उपमहानगरपालिका लगायत अन्य हाम्रो 11 नगरपालिका छन्, जुन यो सबै नगरपालिकाले एउटा ठाउँमा एउटा फ्लोर बनाएर हामीले सडकमा रहेका बालबालिका, ज्येष्ठ नागरिक, वृद्धवृद्धा, अपाङ्ग र विशेष गरेर माग्नेहरू पनि भनौँ न, जुन अब काठमाडौँमा अलि बढी यो पनि छ र यदि उहाँहरू बेसहारा अलि असहाय अवस्था हुनुहुन्छ भने तिनलाई तत्कालै रेस्पोन्स गर्ने एउटा चाहिँ मेकानिजम बनाउनु पर्ने अवस्था छ। अहिले हामीलाई के आएको छ भने महानगरको तर्फबाट चाहिँ यो क्षेत्र जिल्लाका मान्छे यहाँ आउँछन्, म एक्लै धान्न सक्दैन भन्ने खालको मेसेज पनि घरिघरि सुन्नमा आउँछ। अब यो दायित्व राज्यकै हो, राज्यको एउटा निकाय, अब तल्लो निकाय भनेको काठमाडौँको निकाय भनेको सरकार भनेको महानगर नै हो र त्यो महानगरको के अरे स्थानीय सरकारभित्र चाहिँ केन्द्रीय सरकार पनि छ। यो दुईटाले साझेदारी गरेर केही कामहरू अगाडि बढाउन सकेन भने भोलि यस्ता इस्युहरूले चाहिँ भोलि हामीलाई पनि समस्यामा ल्याउँछ। केन्द्रीय सरकार समस्या पर्छ, महानगरको दायित्व चाहिँ फेरि कहाँनिर हो, उसले सामाजिक कार्य कहाँ गर्यो, विकास कार्यहरूले अगाडि बढिरहेछ भनेपछि सामाजिक कार्यहरूलाई उसले चाहिँ अझ बढी यसलाई सबल बनाएर अगाडि बढाउनुपर्छ र विशेष गरेर बालबालिका क्षेत्रमा, यो ज्येष्ठ नागरिक क्षेत्रमा हामीले सहकार्य गरेर तत्कालै हात्याउन गरेर काम गर्नुपर्नेछ।
तर यहाँले भने जस्तै काठमाडौँ महानगरपालिकाको हकमा काठमाडौँ महानगरपालिका र मानव सेवा आश्रमबीच सहमति गरेर एक वर्षदेखि निरन्तर सडकमा देखिएका ज्येष्ठ नागरिक, महिला, बालबालिकालाई पुनर्स्थापना गर्ने काम सुरुवात गरिसकेको एउटा पाटो छ। काठमाडौँ महानगरपालिका मात्रै होइन, उपत्यकाका सबै नगरपालिकाहरूको एउटा साझा फोरम पनि स्थापित भइसकेको छ। त्यसले यहाँले भनेका कुराहरू सङ्घ सरकारसँग पक्कै पनि त्यो समन्वय गर्ला भन्ने आशा पनि गरौँ।
हो, होइन, पक्कै हो। होइन, यो कस्तो हुन्छ भन्दाखेरि महानगरले एक्लै धान्न सक्दैन भोलिका दिनमा। आज हामी एउटा संस्थासँग समन्वय हो, त्यो संस्था पनि हामीसँगबाट 50 लाख रुपियाँ अनुदान हामीले दिइसकेका छौँ यो वर्ष र के अरे छुट्याएका छौँ र उहाँलाई बढोत्तरी गर्दै उहाँ क्रियाकलाप अनुसार हामी के अरे बढोत्तरी गर्दै जान्छौँ। तर हाम्रै महानगर सक्रियतामा कुनै ल्यान्डहरू हामीले प्राप्त गर्छौँ भने सरकारले त्यसमा लगानी गरेर छुट्टै खालको चाहिँ एउटा चाहिँ कुनै अर्को संस्थालाई या अर्को ठाउँका एउटालाई चाहिँ फेरि के अरे एउटा व्यवस्थापन गर्ने गरी अगाडि बढ्न सक्छौँ। यस्तै गरी हाम्रो प्रसुति वृद्धाश्रमलाई पनि व्यवस्थापन गर्ने कार्य अगाडि बढाउन खोजेका छौँ। र अहिले एउटा कन्सेप्ट के आएको छ भनेदेखि वृद्ध वृद्धालाई घरमा राखेर सेल्टर मात्रै दिने होइन, उनीहरूलाई अलिक खुला ठाउँ, अलिक खुला स्पेस र उनलाई चाहिँ एउटा चाहिँ के भने एउटा क्लबको रूपमा सबै सुविधाहरूयुक्त एउटा चाहिँ ठाउँहरू बनाइदियो भने, नमुना ठाउँहरू बनाइदियो भने ताकि भोलि केन्द्रले काठमाडौँ महानगरपालिका गरेको कार्य चाहिँ अधिराज्यका सबै नगरपालिकालाई अनुकरणीय हुनसक्छ। त्यो हुनाले गर्दा महानगरले गर्ने एक्टहरू चाहिँ सामान्य सम्झौता र सामान्य सहकार्य मात्रै हुँदैन, यसले गर्ने एक्टहरू अलिक फरक खालका हुनुपर्छ। किनकि यो महानगर हेरेर पुरै चाहिँ नेपाल चिनिन्छ होइन, यो यहाँका क्रियाकलाप चिनिन्छ। यो भएर विकास कार्यको सँगसँगै यस्ता सामाजिक कार्यहरूमा पनि महानगरले अलिकति थोरै चाहिँ आफ्नो विङ्सहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ आशय हो।
काठमाडौँ महानगरपालिकाले के गर्दैछ त्यो हेरेर अरू अरू नगरपालिकाले सिक्ने काम पनि भइरहेको छ।
अनि डेफिनेटली यो त किनभने हामी हिजो पनि हामी नै कार्यकारी भएर काम गरेका हौँ होइन। हामीले काम गर्दाखेरि काठमाडौँले भन्दा अगाडि जानुपर्छ भन्ने कम्पिटिसन चाहिँ कायम गर्ने हो। र मलाई धेरै यो अहिले त म भन्दिनँ, जबकि हामी 55-56 सालतिर जुन मेयर्स क्लबहरू थियो त्यतिखेर पनि हेर्ने भनेदेखि काठमाडौँ अगाडि बढ्ने भनेर धरान, बुटवल, हेटौँडा, होइन, त्यतिखेर त्यस्ता नगरपालिकाहरू अगाडि आएका हुन् र उनीहरूले आफूलाई छुट्टै व्यवस्थापन गरे होइन। र यद्यपि काठमाडौँले पछि दौड्नुपर्ने अवस्था रह्यो, ललितपुरसम्म पनि काठमाडौँले कम्पिटिसन गर्नुपर्ने अवस्था रह्यो। भनेपछि यो हुनाले गर्दाखेरि अब यो सबै पाटोमा हामीले सँगसँगै जानुपर्छ भन्ने मलाई लाग्छ।
अब हामीले देखेका कुराहरू यति चर्चा परिचर्चा गर्दाखेरि काठमाडौँ महानगरपालिकाले गरेको कामलाई हेरेर अरूले सिको गर्ने एकातिर छ, बिचमा प्रदेश सरकार छ, त्योभन्दा माथि सङ्घ सरकार छ होइन। यी तीन तहको सरकारले ज्येष्ठ नागरिकका लागि एउटै स्वरूपमा जान नसकेको, तीन तहका सरकारको आफ्नो अधिकार तानातान गर्ने, खोसाखोस गर्ने अथवा यो चाहिँ मेरो अधिकार हो भन्ने अवस्थाले पनि ज्येष्ठ नागरिकका सवालमा कता कता हामी अल्मलेका छौँ। नीति निर्माण तथा ती नीति बनेका नीतिहरूलाई कार्यान्वयन गर्ने पक्षमा भन्ने पनि सुनिन्छ नि। यथार्थ त्यही हो, तिनवटा सरकार तिन तह आफआफ्नै ढङ्गले हिँडिरहेको के हो?
होइन, अब यो सुरुवाती अवस्था हो। हेर्नुहोस्, अब हामीले के छ भने हामी नेपालीहरू बडो छिटो रिजल्ट खोज्छौँ होइन। अब त हामी सबै होइन, चाहे हामी अहिलेका के अरे नियुक्त भएका विभिन्न निकायमा चाहिँ निर्वाचित भएका पदाधिकारीले पनि तुरुन्तै आएर के चेन्ज गरिहालौँ भन्ने भावना लिएर हिँड्नु भएको छ। केन्द्रीय सरकार पनि अहिले स्थायी सरकार भएको हुनाले, 5 वर्षको सरकार भएको हुनाले उसले पनि चाहिँ एउटा खालको ठोस योजना लगाएर यसलाई मूर्त रूप दिन खोजिरहेको अवस्था छ। यो हेर्दाखेरि कतै छुट्टा छुट्टै हिँडेको कि भन्ने अवस्था चाहिँ देखिएको छ। तर यदि आउटपुटको रूपमा हेर्ने हो, रिजल्टको रूपमा हेर्ने हो र समस्यामा गएर हेर्ने हो भने त सँगै नै छौँ नि हामी, छुट्टै त कहाँ छौँ र, छुट्टै त कहाँ हल हुन्छ र होइन। मोडलहरू हाम्रा केही फरक होला तर उद्देश्य त एउटै हो नि होइन।
सरकार तिन तहकै सरकार एउटै हो।
बजेट अनि बजेट सबैसँग इक्वली नै छ होइन। अब त्यो भएको हुनाले गर्दा तर के चाहिँ भन्दाखेरि प्रायोरिटी केमा दिइरहेछौँ र समस्या के थियो, समस्या अनुसारको प्राथमिकता छ कि छैन भन्ने कुरा चाहिँ अहिले विशेष गरी स्थानीय सरकारका साथीहरूले, स्थानीय सरकारका नेतृत्वहरूले, त्यहाँ कर्मचारी साथीहरूले विशेष हेर्नुपर्ने हुन्छ। र केन्द्रीय पोलिसी के छ, केन्द्रीय किनभने केन्द्रले के गर्छ भने उसले चाहिँ लामो समय लामो अभ्यास लिएर उसले सोचेर गरिरहेको काम हुन्छ। र उसले केन्द्रले गरौँ मैले गर्नु पर्दैन भनेर स्थानीयले सोच्न थाल्यो भने चाहिँ फेरि त्यो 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 के भन्छ फरक हुन्छ र मूल समस्या हट्छ। जस्तो उदाहरणको लागि अहिले के आइरहेछ भन्दाखेरि अब ज्येष्ठ नागरिकको समस्यामा समस्या के हुन् भन्दाखेरि समस्या त एकदम 1 2 3 4 5 छ नि होइन। यातायात होइन सार्वजनिक यातायातमा चाहिँ अब छुटको लागि चाहिँ गर्नुपर्ने पहलको काम बाँकी छ।
ठ्याक्क भन्नुहुन्छ, अहिले यहाँले भनिहाल्नुभयो,
सरकारी अस्पतालमा पाउने सेवा सुविधाहरूको बारेमा चाहिँ उहाँहरूलाई छुट्टै क्यु बनाएर छुट्टै सेवा सुविधा दिने त उहाँहरूको केस अनुसारको चाहिँ तत्काल उपचारको व्यवस्था गर्नुपर्नेछ। अब चाहिँ सडकमा हुनुहुन्छ तत्कालै लगेर रिहाब गराउनु पर्नेछ। अलिकति त्यो रिहाब त्यस्ता पुनर्स्थापन क्रिया भएकालाई अलिक छुट्टै लामो लङ टर्म केयरमा अलिक लामो अलिक खुल्ला ठाउँमा लगेर बेग्लै व्यवस्थापन गर्नुपर्नेछ होइन। भनेपछि यसरी अब यदि त्यसरी आएका मान्छेलाई पुनर्स्थापन पुनर् गराउनु पर्नेछ, काउन्सिलिङ गर्नुपर्नेछ र उहाँहरूलाई एउटा स्वस्थ र सभ्य जीवन बिताउनलाई कसरी जाने भनेर सिकाउनु पर्नेछ हामीले र उहाँहरूलाई त्यो व्यवस्थापन गरिदिनु पर्नेछ। भनेपछि यी कुराहरू गर्नलाई त यो छुट्टै भन्ने त कहाँ हुन्छ र, खोइ कहाँ छ र, छैन नि, एकै ठाउँ भने आउने त एकै ठाउँ भने आउने।
फरक छैन, विषय त्यही हो, समस्या त्यही हो।
तर ती सेन्टरहरू डेभलप गर्नु पऱ्यो र जुन मोडेल हुन्छ नि त्यो मोडेलमा अनि संयुक्त रूपमा हाम्रो के अरे टिमवर्क भएर काम गर्छ।
जसरी बालबालिकाको क्षेत्रमा हामीले काम गर्न गरिरहेका छौँ, ज्येष्ठ नागरिकका सवालमा पनि त्यसै गरी काम गरेर निरन्तर गर्नु आवश्यक छ।
होइन होइन पक्कै पक्कै हामी अनि अलिक सिन्सियर भएर अब हामीले चाहिँ हाम्रो चाहिँ बजेटदेखि लिएर अरू चाहिँ क्रियाकलापहरूदेखि लिएर हामी फ्रन्टलाइनमा काम गर्ने साथीहरूको पनि रेस्पोन्स, उहाँहरूको क्षमता, उहाँहरूको बुझाइ र अब त्यहाँ चाहिने हाम्रो चाहिँ सबैलाई चाहिँ अरू सेवा सुविधाका लागि तयार गर्नुपर्ने एउटा चाहिँ स्कुल मेन पावर चाहिन्छ हामीलाई, त्यो सबै तयार गरेर अगाडि बढ्ने भन्ने मलाई लाग्छ। समस्याहरू जुन अलिकति फरक ढङ्गमा देखिएका छन् ती हल हुँदै जान्छन्। नयाँ खालको समस्याहरूलाई छुट्टै ढङ्गले हामीले सम्बोधन गरेर जानुपर्छ र बिस्तारै यो समस्याहरू हल हुन्छ। एकदम एकदम होइन, पक्का एकदम तयारी छ।
भविष्यका विरुद्ध हामी तयारीमा छौँ, त्यसका लागि हामी आजदेखि ती कुराहरू जानु पर्यो।
पूर्वाधारहरू बनाऊ, नीति निर्माण बनाऊ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
र यहाँलाई धेरै धेरै धन्यवाद, राम्रो इस्युमा चाहिँ बोलाएर छलफल गराउनु भयो, धेरै कुराहरू राख्न पाएँ। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ ज्येष्ठ नागरिकका सवालमा। हामी पनि भविष्यका ज्येष्ठ नागरिक हौँ। हामीले अहिलेदेखि आधार स्तम्भहरू तयार नगर्ने हो भने, ज्येष्ठ नागरिकका विषयमा बहस नगर्ने र अहिले देखिएका समस्यालाई सम्बोधन गर्नेतर्फ, समाधान गर्नेतर्फ नलाग्ने भने भविष्यमा विकराल रूपमा पनि लिन सक्छ। त्यसकारण नेतृत्वदायी पङ्क्तिमा पुगेका हुन् या भविष्यका ज्येष्ठ नागरिक हुन तयारीमा रहेका हामी जस्ता नागरिकले पनि आफ्नो क्षेत्रबाट ज्येष्ठ नागरिकका सवालमा बहस गर्नु र समस्या समाधान गर्नेतर्फ लाग्नु आवश्यक छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।